जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। प्रहरी कार्यालय सहयोगी भान्से कुचिकार पदको अन्तिम नतिजा प्रकाशन भएको छ। यहाँ हेर्नु तपाईहरु, सूचना सूचना सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी कार्यालय सहयोगी भान्से र कुचिकार पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्ने नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2081 8 महिना 21 गते प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्रहरू विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, सुर्खेत, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा सञ्चालन भएको अन्तर्वार्तामा सहभागी भएका उम्मेदवारहरूमध्ये योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएमा मुख्य र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ। अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराएको प्रवेशपत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू 3-3 प्रति पासपोर्ट साइजको फोटो यहाँ रहेको छ, फोटो 5 प्रति साथमा लिई मिति 2082 2 महिना 7 गते बुधबार 11 बजे सम्बन्धित परीक्षा केन्द्रमा उपस्थित हुनुहुन उम्मेदवारहरूको लागि जानकारीको लागि यो सूचित गरिन्छ। अब यहाँ तपाईहरु यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ, पद रहेको छ प्रहरी कार्यालय सहयोगी भान्से। अन्तिम नतिजामा यहाँ रहेको छ योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका उम्मेदवारहरू रहेको छ, भान्सेको रहेको छ। यहाँ हेर्नु, तपाईहरु आफ्नो आफ्नो नाम हेर्नु। यदि थाहा हुँदैन भने तपाईहरु नाम र दर्ता नम्बर कमेन्ट गर्नु, म तपाईहरुलाई यो भिडियो कमेन्ट मार्फत नै जानकारी गराउँछु। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु, तपाईहरुको नाम आएको छ कि छैन। यो भान्सेको हो, तपाईहरु यहाँ हेर्नु, यो भान्सेको मुख्य उम्मेदवारको हो। र अब वैकल्पिक उम्मेदवारको यहाँ रहेको छ। अन्तिम नतिजामा योग्यता क्रमअनुसार वैकल्पिक सूचीमा रहेको उम्मेदवारहरू यहाँ रहेको छ, खुल्लातर्फ रहेको छ, यहाँ महिलातर्फ रहेको छ। तपाईहरु यहाँ हेर्नु, आदिवासी, मधेसीतर्फ, दलिततर्फ रहेको छ, पिछडिएको क्षेत्रतर्फ रहेको छ। र अर्को विज्ञापन नम्बर यहाँ रहेको छ, यति पद प्रहरी कार्यालय सहयोगी कुचिकारको रहेको छ। अन्तिम नतिजामा योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका उम्मेदवारहरू रहेको छ। यहाँ प्रकाश जोशी रहेको छ। तपाईहरु यहाँ हेर्नु, आफ्नो आफ्नो यहाँ नाम हेर्नु, तपाईहरुको नाम छ कि छैन। यदि थाहा हुँदैन भने तपाईहरु यो भिडियोमा तपाईहरु आफ्नो नाम र दर्ता नम्बर कमेन्ट गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। अन्तिम नतिजामा योग्यता क्रमअनुसार वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरू यहाँ रहेको छ, वैकल्पिकमा रहेको छ, खुल्लातर्फ, महिलातर्फ, आदिवासी, मधेसीतर्फ, दलिततर्फ रहेको छ। मिति 2082 1 महिना 31 गते यो प्रकाशन भएको छ नतिजा। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर र नाम तपाईहरु यो भिडियो कमेन्ट बक्समा पठाउनु। आजको लागि यति नै। हस्त नमस्कार।